हर्क पथ राम्रो कि प्रचण्ड पथको राम्रो?
हर्क पथ हो।
हर्क पथै पक्का हो नि।
प्रचण्ड त ऊ हतेर मान्छे मार्दै हिँड्ने, मार्नु लगाउने, आफू चाहिँ ऊ कुर्सी घुम्ने कुर्सीमा घुमाउँदै अरायो खटायो यो क्या। हाम्रो मीर साहब हर्कराज सरज्यूलाई चाहिँ, हाम्रो सरलाई चाहिँ कसरी दबाब टर्चर त्यस्तो त मेरो कानले सुन्नु पर्यो, मेरो आँखाले देख्यो भने फेरि म भालाले लोपिदिन्छु नि, यही बेल्चाले टाउको दुई चिरा पारिदिन्छु। यही औजारकै प्रयोग गर्नुभएको भए देश अहिले कस्तो हुन्थ्यो है। उहाँले 10 वर्ष युद्ध गर्नुभयो, जनता है, हामी जस्तो जनताको छोराछोरी कति मार्यो, कति मऱ्यो, के भयो, खोला अलेजीको पातहरूमा रगत बगेको छ भन्छ नि। विचारमा त साह्रै यो हत्तेरा हो,
भनेपछि प्रचण्डलाई त्यस्तो तपाईँ भन्नुहुन्छ, नराम्रो नेगेटिभले हेर्नुहुन्छ। अब फेरि
त्यस्तो रगतको खोला बगाउनु भयो है।
अब अहिले जुन यहाँले
यस्तो हो, आफ्नो नेपालको जनतालाई मार्ने भनेको हत्तेरा हो नि त। उहाँले त विश्वयुद्ध गर्नु पर्थ्यो नि त। अमेरिका भयो है, ब्रिटिस भयो, इन्डियन भयो। इन्डियन त छिमेकी देश राष्ट्र भन्छ, तर चोर डाकाहरू। चाइना एकदम राम्रो भनेको त एउटा माकुराको जालो जस्तै हो नि त। अर्कोले यो गरौँ न, अर्को उनीहरूले अब विघटन भइरहन्छ, मिटिङ भइरहन्छ दरबारभित्र, अर्को पार्टीले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेको कारणले उहाँ त्यतातिर लाग्नुभयो होला। पढेरै मात्र त हुँदैन, कलम चलाएर मात्र होइन, संसार चिनाए गतिशील बनाए, कलमले मात्र हुँदैन, चलाउनु पर्यो नि त, पाखुरा चलाउनु पर्यो होइन।
भनेपछि यहाँको विचारमा जुन व्यवस्थाले परिवर्तन भएको छ, यो व्यवस्था परिवर्तन के कारणले जनता चाहिँ खुसी रहन सक्दैन?
केपी ओली चाहिँ मलाई पटक्क मन पर्दैन कि मा। केपी ओली आफ्नै लागि मात्र, आफ्नै ढिकुटीको लागि मात्र गर्नुभयो। उहाँले हेर्नु गर्नुभएको छ, बीपी कोइराला कस्तो थियो पहिला ब्रिटिसको उयोमा, अहिले हेर्नु त ऊ सर्पले अन्डा पारेर बच्चा काटिसक्यो, भ्यागुता पनि हस्पिटलभित्र कराइरहेछ, अन्डा पारेर ऊ बच्चा काटिसक्यो भ्यागुताले। त्यो तरिका हो प्रधानमन्त्री भयो, त्यही हो। बजेट छैन नि त, बजेट दिनु पर्यो नि त पार्टीले, बजेट उहाँले काम गर्नु नसके, हातले बेल्चा उठाउनु नसके बजेट त दिनु पर्यो नि त। चोरले दिएन, डाकाले, त्यसलाई त मेरो छेउमा आउनु।
त्यति धेरै आक्रोश यहाँ
हिजो अस्तिसम्म मेरो भाउ बाजेदेखि लिएर एमाले पनि हो, तपाईँहरू पनि काङ्ग्रेस एमाले सबै हो नि त पार्टी, तर गर्नुभयो उहाँको लागि हामी के चाहिँ गऱ्यौँ न केपी ओलीको लागि। मै पनि एमाले सही पनि एमाले भन्दै कति नारा लगाई मलाई चकरगति ठड्काएर आएको मान्छे खै गर्नुभयो। चाइना र जोगमनीको रेल जोड्छु, बाटो बनाउँछु, घन्टाको बाटो बनाए। बाउलाई पनि टर्चर दियो भने, दबाब दियो भने म त भनेर शब्द गर्ने मान्छेको कसैलाई म आदर सम्मान गर्दिनँ। मलाई माया लाग्यो भने, मलाई माया गर्यो भने त्यो बामेश्वरको बच्चालाई पनि हजुर तपाईँ भनेर म सम्मान गर्ने मान्छे।
सम्बोधन गर्नु प्रचण्ड।
प्रचण्ड बाबुराम भट्टराई मनपर्छ दुइटा।
अब प्रचण्ड
आएर पो श्रमदान गर्नु पर्यो, किन जानु उता चाहिँ?
र हर्क साम्पाङमा तुलना गर्दाखेरि को चाहिँ बढी मनपर्छ यहाँले
सबैभन्दा उहाँ त मेरो एउटा भगवान् जस्तै एउटा देउता उहाँले पनि चाइनाको सिद्धान्त लिनुभयो, उहाँले गौतम बुद्धको ज्ञान प्राप्त गर्नुभयो। अब भन्नु चाहिँ मान्छे जन्मले चण्डाल हुँदैन है, कर्मले चण्डाल हुने हो नि त, जन्मले कहिले चण्डाल बनाउँछ। जति काम गर्दै लग्यो उति चण्डाल हुने हो, बाटो सिप सिक्दै गयो हो नि है। सहयोग गर्नु नसके भने है म उहाँलाई श्रमदान गरेर म उहाँलाई सहयोग गर्न चाहन्छु है।
हर्क साम्पाङलाई?
हर्कराज सरलाई पनि, उहाँ भनेको धरानको एउटा राजा हो, 20वटा वार्ड चलाउनु। अनि बालेन्द्र शाह है, उहाँ भनेको टेक्निकल लाइन हो, उहाँ पनि एकदम खतरा मान्छे हो, उहाँ त एकदम अब उहाँ भनेको साइन्स पढेको मान्छे हो।
भने दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला मेरो फ्रेममा हुनुहुन्छ भुमिका कुलुङ राई, जो उहाँ चाहिँ पुर्ब जनमुक्ति सेना पनि हुनुहुन्छ, अहिले नियमित श्रमदाताको रूपमा हुनुहुन्छ। उहाँ अहिले गुम्बा मार्ग टोल विकास संस्थाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। म उहाँसँग छोटो कुराकानी गर्ने कोसिस गर्नेछु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार,
अहिले श्रमदानको माहौल चलिरहेछ, श्रमदानमा हुनुहुन्छ है, कस्तो लागिरहेछ त यहाँलाई?
एकदम राइट।
एकदम राम्रो लागिरहेछ है। अब यहाँ सुन्नमा आएको छ यहाँ पुर्ब जनमुक्ति सेना पनि हुनुहुन्थ्यो भन्ने कुरा छ, हो? अब
म त मेरो दाईहरू सबै हो, मेरो भेनाहरू अविरल कुलुङ राई, मेरो सागर कुलुङ राई, अनि उहाँ एउटा मेरो मणि कुलुङ राई सङ्खुवासभा सिजुवाको उहाँ अध्यक्ष लाल अहिले हुनुहुन्छ।
ए ए अहिले पनि हुनुहुन्छ कि अहिले?
अनि एउटा विमान कुलुङ राई उहाँ कोरिया हुनुहुन्छ, उहाँ कमान्डर खतरा कमान्डर हो।
हजुर,
उहाँको प्रमाणपत्र मसँग पनि छ है।
हजुर।
ओ सोलु सल्लेरीको प्रमाणपत्र, ब्रिगेड, हजुर हजुर, ब्रिगेड कमान्डर।
ए ब्रिगेड कमान्डर उहाँ। ए अनि यहाँले जस्तो जनमुक्ति सेना भनेपछि यहाँ पक्कै पनि जनयुद्ध पनि लड्नुभयो, जनयुद्धमा यहाँ पनि होमिनु भएको थियो एउटा परिवर्तनको लागि। एउटा यो राज्य सत्तामा अहिले जुन हुनुहुन्छ, यहाँको जुन सरकार हुनुहुन्छ है, अब आफूले यसरी श्रमदाताको रूपमा हुनुहुन्छ, खास यहाँले जनमुक्ति सेना चाहिँ छोड्नुको कारण के?
छोड्नुको कारण
हजुर।
मलाई अब प्रचण्ड उहाँले राम्रो गर्नुभएको हो, ठिकै हो, तर उहाँले अलिकति सिद्धान्त भनेको चाइनाकै गर्नुभएको उहाँले पनि है। अलिकति अब उहाँले चलाउनु सक्नु भएन प्रधानमन्त्री। अगाडि अब प्रधानमन्त्री हुनुभयो, उहाँले 9 महिना बल्ल बल्ल चलाउनु भयो है। उहाँ बाबुराम भट्टराई भयो अनि प्रचण्ड, उहाँहरू अब म उहाँहरूलाई त नराम्रो नेगेटिभ तरिकाले हेर्दिनँ है।
हो।
उहाँले पनि यही तरिकाले श्रमदान यस्ता विकास गर्नुभएको भए उहाँ अहिलेसम्म ठिकै हुनुहुन्थ्यो होला है। अनि हाम्रो हर्कराज सरलाई चाहिँ म एकदमै, उहाँ त मेरो अनगिन्ती हो, उहाँ जस्तो महान व्यक्ति अझै पनि जन्मनुपर्छ, उहाँ जस्तो महान पुरुष अझै पनि महान आमाले जन्माउनु पर्यो है, एउटा महान महिला पनि जन्माउनु पर्यो होइन। आफ्नो देश आफैले बनाउनु पर्छ। अर्को देश कोरिया जस्तो देश किन जानु युवाहरू, किन जापानिज भाषा कोरिया भाषा पढ्नको लागि लाइन लागेको छ भिड है। त्यो होइन नि त, आफ्नो देश पहिला सुरक्षित गर्नु।
सुरक्षित गर्नु
जापान पनि यही हो देश, नेपाल सबैभन्दा विश्वमा सबैभन्दा सुन्दरी अनि यो नेपाल हो है। अनि मलाई नेपाल जस्तो ठाउँ कतै पनि पाइँदैन अरे है।
होइन,
हरियाली चारैतिर, डाँडा काँडा हिमालले ढाकिएको देश, दोस्रो स्रोत जल, दोस्रो स्रोत हजुर देश हो।
जलस्रोतको दोस्रो धनी देश होइन त,
अनि उहाँले मैले है
विश्वको सर्वोच्च शिखर सगरमाथा भएको ठाउँ।
म तपाईँहरूलाई मेरो जानकारी, मेरो अब म पनि एउटा शारीरिक अवस्थामा पनि अपाङ्ग हो, मानसिक अवस्थामा पनि अपाङ्ग हो, तनाव।
ए हजुर।
म किन मानव हिजोको दिनमा म एक्लै थिएँ, मलाई कसैले साथ दिएन, मेरो परिवारले पनि साथ दिएन है। अनि मलाई शान्ति र स्वतन्त्र चाहिन्छ। 17 दिन भोपा क्याम्पमा रुँदै बसेको मान्छे हो। हाड अपरेसनको लागि यहाँ हुँदैन शल्यक्रिया भन्नुभयो डक्टर। जब मेरो बुवा देवराज कुलुङ राई है, बराह क्षेत्रमा हुनुहुन्छ उहाँले मलाई चतराको स्वास्थ्य चौकीको डक्टरहरूले लिएर आउनुभयो, त्यहाँदेखि मात्र मेरो अपरेसन भयो, नत्र हुँदैन ढाडको अपरेसन।
त्यो ढाड चाहिँ के भएको थियो यहाँको?
मेरुदण्ड म रुखदेखि झरेको, हामी खेतीपाती गर्ने मान्छे, बाख्रा पालन हजुर, त्यहीँदेखि लडेर रड हालेको छ अनि निकालेको।
ए
अनि अगाडि चाहिँ मैले यस्तै सिमेन्टी भन्दा पनि बलुवा बोक्ने हुँदा थुन्चेमा बलुवा एउटा ढाडमा रटै भाँचेको छ। अनि डक्टरले पछाडि फेरि स्टिल निकाल्ने भन्नुभयो। डक्टरले अब राम्रै स्टिल लगाइदिनु भएको, निकाल्नु पर्दैन भन्दाखेरि मेरो बाबाले मेरो छोरीको पछाडि केही नसामा प्रब्लम हुन्छ म निकाल्छु भनेर भन्नुभयो उहाँ। अनि डक्टरले निकाल्दाखेरि एउटा भाँचेको छ हड्डीले चेपेर। अनि दुईवटा जब अनि म अहिले एक्टिभ छु नि, जब यो गर्मी महिना लाग्यो नि म मजाले काम, यो तात्तिन्छ नि त, जब जाडो महिना आउँछ अनि यो रड चिसो हुन्छ, म निहुरिनु सक्दिनँ। म 6 महिना यसो घरको काम मात्र गर्छु क्या, म सक्दिनँ।
ए
यस्तो निहुरिनु हुँदा त अट्ठ पर्छ, चिसो हुन्छ ढाड, अनि कट कट खान्छ, करक करक गर्छ क्या ढाड।
चिसो हुन्छ।
अहिले त यो गर्मी महिनामा केही जस्तो लाग्दैन, जति यो मेरो ढाडमा तात्तिन्छ नि स्टिल, त्यति मलाई पावर आउँछ क्या है। म एकदम
ए अब अहिले श्रमदान गर्दै हुनुहुन्छ, यो एकदमै गाह्रो काम पनि हो, एउटा मजदुरले गर्ने काम भन्छ होइन, अत्यन्तै शारीरिक श्रम हुने खालको काम हो।
है हजुर,
अब यहाँ शारीरिक अस्वस्थताको बावजुद पनि यहाँले काम गरिरहनु भएको छ, शारीरिक रूपले अस्वस्थ पनि हुनुहुँदो रहेछ।
म है हजुर हजुर सर हजुर
तर यसरी जुन चाहिँ अब यसरी परिवर्तनको मार्गमा फरक ढङ्गबाट धरानबाट क्रान्तिको सुरुवात भएको छ, जहाँ यहाँ एउटा जनमुक्ति सेना भएर यहाँहरूले परिवर्तनका लागि लड्नु भएको थियो, जसमा चाहिँ हतियार थियो त्यो समयमा, अहिले औजार छ।
हजुर औजार
अहिले त्यो कुराहरू सम्झिँदाखेरि कस्तो लाग्छ यहाँलाई? के के कुराहरू परिवर्तन गर्नु आवश्यक थियो औजारको क्रान्ति हुँदाखेरि?
औजारको ए अब प्रचण्डले पनि यही औजारकै प्रयोग गर्नुभएको भए देश अहिले कस्तो हुन्थ्यो है। उहाँले 10 वर्ष युद्ध गर्नुभयो, जनता है, हामी जस्तो जनताको छोराछोरी कति माऱ्यो, कति मऱ्यो, के भयो, खोला अलेजीको पातहरूमा रगत बगेको छ भन्छ नि है।
त्यस्ता त्यस्ता गानाहरू है।
अब
उहाँले अब आफ्नो त सोचले चाहिँ ठिकै गर्नुभएको होला, तर मेरो विचारमा त साह्रै यो हत्यारा हो।
भनेपछि प्रचण्डलाई त्यस्तो तपाईँ भन्नुहुन्छ, नराम्रो नेगेटिभले हेर्नुहुन्छ। अब फेरि
त्यस्तो रगतको खोला बगाउनु भयो है।
अब अहिले जुन यहाँले
यस्तो हो, आफ्नो नेपालको जनतालाई मार्ने भनेको हत्यारा हो नि त। उहाँले त विश्वयुद्ध गर्नु पर्थ्यो नि त। अमेरिका भयो है, ब्रिटिस भयो, इन्डियन भयो। इन्डियन त छिमेकी देश राष्ट्र भन्छ, तर चोर डाकाहरू। चाइना एकदम राम्रो, चाइना।
अब यहाँले जुन प्रचण्डले त्यसरी आरोप लगाइरहँदाखेरि उहाँले पनि त अहिले जुन यो एकात्मक राज्य सत्तालाई परिवर्तन, जो चाहिँ राजतन्त्रलाई परिवर्तन गर्नका लागि लोकतान्त्रिक गणतन्त्र ल्याउनका लागि उहाँको पनि त योगदान रहेको छ होला नि त। तर यो हिसाबले त्यो त्यसरी भन्नु कतिको जायज लाग्छ यहाँको विचार?
अब म चाहिँ पार्टी सार्टी यो कुरा गर्दिनँ। अब सबैजना एकजुट भएर नेपाल चाहिँ बनाउनु पर्यो, आफ्नो देश चाहिँ बनाउनु पर्छ, आफ्नो मातृभूमि।
अब एक समय यहाँ जनयुद्ध लड्नुभयो, एउटा पार्टीको लागि सङ्गठनको लागि लड्नुभयो।
हजुर,
अब त्यो कुराले अहिले खासै जनता असन्तुष्ट छ, प्रचण्डदेखि पनि असन्तुष्ट छ, केपी ओलीदेखिले पनि, शेरबहादुर देउवादेखिले पनि असन्तुष्ट छ।
केपी ओलीको त कुरा नगर्नु।
अब प्रचण्डलाई यति धेरै आशा गरेको व्यक्ति नेता हुनुहुन्थ्यो, तर उहाँ के कुरामा चाहिँ चुक्यो ताकि प्रचण्डले यति धेरै विरोध पनि गर्छन्?
हजुर हजुर, यस्तो हो सर है। अब राम्रो गर्ने काम गर्ने व्यक्तिको पछाडि करोडौँ खुट्टा तान्ने हुन्छ है, होइन? अब होला नि, अब उनीहरू पार्टी पार्टी मिल्नुभयो। अनि अब राजनीतिक भनेको त एउटा माकुराको जालो जस्तै हो नि त। अर्कोले यो गरौँ न, अर्को उनीहरूले अब विघटन भइरहन्छ, मिटिङ भइरहन्छ दरबारभित्र, अर्को पार्टीले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेको कारणले उहाँ त्यतातिर लाग्नुभयो होला होइन।
भनेपछि प्रचण्डले चाहिँ व्यक्तिगत स्वार्थको लागि प्रयोग गरे राजनीतिलाई, के के लाग्छ?
व्यक्तिगत होइन, उहाँले अब गर्नु त खोज्नु भएको हो अब समाजकै लागि है अलिकति।
अब यहाँ जो चाहिँ जनयुद्ध हुनु समय थियो, त्यो जनयुद्धमा यहाँ चाहिँ योग्य भएर नै लड्नुभयो, पक्कै पनि देशको मुक्तिको लागि परिवर्तनको लागि लड्नुभयो होला।
हजुर हजुर, मुक्तिको लागि लड्नुभयो। हजुर,
तर खास यहाँ अहिले जुन चाहिँ सेना समायोजन हुँदाखेरि तपाईँ जस्तै जनमुक्ति सेनाहरू एक पाटो चाहिँ सेना समायोजनमा गएर उसले राष्ट्रिय सेना बने, जो चाहिँ तपाईँ जस्तो मान्छेलाई चाहिँ यसरी के कुराले चाहिँ अयोग्य हुनुभयो?
उहाँले अब आफ्नै लागि मात्र, अब यसो आफ्नो आफन्तको लागि मात्र नै एउटा योगदान चलाउनु भयो होला है। अब त्यत्रो म तडपे, मलाई प्रचण्ड चाहिन्छ, मलाई केपी ओली चाहिन्छ, बाबुराम भट्टराई अनि योहरू चाहिन्छ भनेर घोपाकै हल्लाको मान्छे हो। म स्वतन्त्र चाहिन्छ मलाई, म अमेरिका डक्टर पढ्न चाहन्छु भन्थेँ क्या। म विशेषज्ञ, म साइन्टिस्ट पनि हो, एउटा वैज्ञानिक विद्वानले सोच्दाखेरि म साइन्टिस्ट पनि हो क्या, एउटा बुझ्ने तरिकाले सोच्दा। यस्तो हो सर, अब पढेरै मात्र त हुँदैन, कलम चलाएर मात्र होइन, संसार चिनाए गतिशील बनाए कलमले मात्र हुँदैन, चलाउनु पर्यो नि त, पाखुरा चलाउनु पर्यो होइन।
भनेपछि यहाँको विचारमा जुन व्यवस्थाले परिवर्तन भएको छ, यो व्यवस्था परिवर्तनकै कारणले जनता चाहिँ खुसी रहन सक्दैन।
हजुर हजुर
अब यसको लागि आर्थिक क्रान्ति गर्नु पर्यो, परिवर्तनको फेरि क्रान्ति गर्नु पर्यो, फरक तरिकाको क्रान्ति गर्नु पर्यो, औजारको क्रान्ति गर्नु पर्यो भन्ने यहाँको कुरा हो।
हजुर हजुर, औजारको क्रान्ति गर्नु पर्यो। हजुर हजुर सर,
अब यसरी जनमुक्ति सेनामा लडिरहँदाखेरि यहाँले ती कुराहरू अहिले अभिव्यक्ति दिइरहँदाखेरि अहिले परिवर्तन नहुनुको कारण चाहिँ यहाँले के पाउनुभयो? खास हाम्रो राजनीतिक दलहरूको कारणले हो कि व्यवस्थाको कारणले परिवर्तन हुन सकेन जनताले सोचे जस्तो?
उहाँले अब राजनीतिक दलकै कारणले होला म यसो विचार्दाखेरि है।
अब राजनीतिक दलहरूकै कारणले भनिरहँदाखेरि उहाँले पनि त हामी आफ्नो ढङ्गले लागिरहेका छौँ, राष्ट्रिय बजेटहरू ल्याउनुपर्छ, राष्ट्रिय योजनाहरू ल्याउनुपर्छ र राष्ट्रिय बजेटबाट कामहरू हामी गरिरहेका छौँ भनेर भनिरहनुपर्छ।
हजुर हजुर, काम गर्नु, हजुर,
तपाईँ यो कुराबाट सन्तुष्ट हुनुहुन्छ राष्ट्रिय बजेटबाट निर्माण भएका संरचनाहरूबाट?
छैन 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 छैन, एकदम उहाँले यत्रो धरानमा यत्रो हाम्रो मेयर साहब हर्कराज सरले यसरी यसरी श्रमदान खटेर बजेट छैन नि त, बजेट दिनु पर्यो नि त पार्टीले, बजेट उहाँले काम गर्नु नसके, हातले बेल्चा उठाउनु नसक्ने बजेट त दिनु पर्यो नि त।
त्यसो भए यो श्रमदान
यो त भएन नि, यो तरिकाले नेपाल चल्छ त? एकैजनाले मात्र नेपाल चलाएर हुन्छ? यो केपी ओली चाहिँ मलाई पटक्क मन पर्दैन कि मा। केपी ओली आफ्नै लागि मात्र, आफ्नै ढिकुटीको लागि मात्र गर्नुभयो। उहाँले हेर्नु गर्नुभएको छ बीपी कोइराला कस्तो थियो पहिला ब्रिटिसको उयोमा, अहिले हेर्नु त ऊ सर्पले अन्डा पारेर बच्चा काटिसक्यो, भ्यागुता पनि हस्पिटलभित्र कराइरहेछ, अन्डा पारेर ऊ बच्चा काटिसक्यो भ्यागुताले। त्यो तरिका हो प्रधानमन्त्री भएर, त्यही हो। आफ्नै ऊ एउटा किडनी 20 लाखको किडनी फेर्नु, त्यो किडनी फेर्नुभन्दा त यहाँ जनतालाई गर्नु नि, यहाँ देशको सेवा गर्नु नि, त्यसो चाहिएको त हामीलाई त होइन। अनि आफ्नै ढिकुटी भर्ने आफ्नै दुन सजाएर त हुँदैन त, यसलाई कसैले मान्छ?
अब अहिले धरानमा फरक तरिकाले विकासको क्रान्ति, विकासको लहर अगाडि बढिरहेको छ, तर कतिपय अवस्थामा राज्य सत्तामा जो चाहिँ बसेका राज्य सत्ताका जनप्रतिनिधिहरूले फेरि यसको विरोध पनि गरिरहेका छ। यो भएन शैली। अहिलेको जुन चलिआएको विधि र पद्धति अन्तर्गत नै चल्नुपर्छ र चलाउनुपर्छ, अनि मात्र यो न्यायोचित हुन्छ भन्ने कुरा छ। अब यहाँले चाहिँ के कुरा देख्नुभयो जो चाहिँ यो विधिसङ्गत छैन, यसरी अहिले ढुङ्गा बोकिरहेका छन्, यसरी गीत गाई गाई यहाँनिर श्रमदान अभियानमा जुटिरहनु भएको छ, खासमा यहाँको विचारमा चाहिँ के कुरा चाहिँ प्रक्रिया पुगेन होला जस्तो लाग्छ?
प्रक्रिया त के हो, बजेट दिएन केपी ओली, चोरले दिएन, डाकाले। त्यसलाई त मेरो छेउमा आउनु।
त्यति धेरै आक्रोश यहाँ
हिजो अस्तिसम्म मेरो बाउ बाजेदेखि लिएर एमाले पनि हो, तपाईँहरू पनि काङ्ग्रेस एमाले सबै हो नि त पार्टी, तर गर्नुभयो उहाँको लागि हामी के चाहिँ गऱ्यौँ न केपी ओलीको लागि? मै पनि एमाले सही पनि एमाले भन्दै कति नारा लगाएँ मलाई, चक्करगति ठर्काएर आएको मान्छे खै गर्नुभयो उहाँले? म चाइना र जोगमुनिको रेल जोड्छु, बाटो बनाउँछु, घन्टाको बाटो बनाए, खै बनाएको, खै के बनाए, के बनाए त?
अब बन्दै होला नि त, बन्दै होला नि त
मलाई चाहिँ पटक्क मन परेन। चिरिक्क केपी ओली चाहिँ कस्तो, म आफ्नो बाउलाई पनि टर्चर दियो भने, दबाब दियो भने म त भनेर शब्द गर्ने मान्छेको कसैलाई म आदर सम्मान गर्दिनँ। मलाई माया लाग्यो भने, मलाई माया गर्यो भने त्यो बामेश्वरको बच्चालाई पनि हजुर तपाईँ भनेर म सम्मान गर्ने मान्ने हो।
सम्बोधन गर्ने।
तर मलाई नि यो देशको लागि केही गर्नुभयो उहाँले? केही गर्नुभयो त केपी बाले?
तपाईँको
केही गर्नुभएको छैन।
अब परिवर्तनको लागि उहाँहरूको पनि आफ्नो ठाउँमा योगदान होला नि, केही पनि छैन।
केही खुट्टा हुँदैन। अब एक्लै म उठ्छु भोट, कसले चाहिँ त्यसको बाउले दिन्छ भोट? अहिले त्यसो भनिरहेछ, गएर दाँत सात छैन।
अब तपाईँले जुन अहिले शीर्ष स्थानमा भएका नेताहरू जो चाहिँ तिनैवटा मेजर पार्टी छन्, काङ्ग्रेसको अहिले शेरबहादुर देउवा, त्यसै गरी माओवादी केन्द्रबाट प्रचण्ड र एमालेबाट केपी ओली, तपाईँले तिनवटा नेतामध्ये कुन चाहिँ नेता मनपर्छ यहाँको?
मलाई त प्रचण्ड मनपर्छ, प्रचण्ड बाबुराम भट्टराई मनपर्छ, दुइटै।
प्रचण्ड। अब प्रचण्डले अब यति धेरै प्रचण्डको समर्थक अथवा प्रचण्डको जनयुद्धको नेतृत्व गर्ने व्यक्तिको यति धेरै यहाँले मनपर्छ भन्नुभयो, तर अहिले माओवादी केन्द्र जो चाहिँ प्रचण्डकै नेतृत्वमा धरानमा पनि त यसरी श्रमदानहरू भइरहेको छ उहाँको पार्टीले त्यहाँ।
ऊ इलाममा भइरहेछ, सङ्खुवासभातिर भइरहेछ, ठाउँ ठाउँमा भइरहेछ, झापातिर भइरहेछ होइन?
अब श्रमदान अभियानमा यहाँ धरानमा अहिले चाहिँ स्वतन्त्र मेयरले चलाएको अभियानमा हुनुहुन्छ, तपाईँको जुन पार्टीले चलाएको सङ्गठनमा जानुहुन्छ कि जानुहुन्न श्रमदान अभियान?
किन जानु त, यहाँ पो आउनु पर्यो प्रचण्ड, यहाँ धरानमा आएर पो श्रमदान गर्नु पर्यो, किन जानु उता त?
किन खास किन चाहिँ जानु हुँदैन जस्तो लाग्छ यहाँ त?
अब कामको लागि त म व्यक्तिको लागि चाहिँ म सर्दिनँ, कामको लागि त म मेरो ज्यान त्याग्ने मान्छे हो कि म जान्छु, कामको लागि चाहिँ जान्छु, त्यो मान्छेको लागि चाहिँ।
अब अन्तिममा जो चाहिँ अहिले यहाँको मनपर्ने नेता प्रचण्ड भन्नुभयो, प्रचण्ड र हर्क साम्पाङमा तुलना गर्दाखेरि को चाहिँ बढी मनपर्छ यहाँले?
सबैभन्दा उहाँ त मेरो एउटा भगवान् जस्तै एउटा देवता उहाँले पनि चाइनाको सिद्धान्त लिनुभयो, उहाँले गौतम बुद्धको ज्ञान प्राप्त गर्नुभयो। अब भन्नु चाहिँ मान्छे जन्मले चण्डाल हुँदैन है, कर्मले चण्डाल हुने हो नि त, जन्मले कहिले चण्डाल बनाउँछ, जति काम गर्दै लग्यो उति चण्डाल हुने बाटो सिप सिक्दै गयो हो नि। उहाँ एकदम प्रचण्डभन्दा उहाँ त मेरो अनगिन्ती हो। हिजो अस्तिसम्मदेखि अस्तिदेखि नै म भन्दैछु उहाँलाई एकदम मैले आर्थिक स्थितिले मेरो आर्थिक है सहयोग गर्नु नसके भने है म उहाँलाई श्रमदान गरेर म उहाँलाई सहयोग गर्न चाहन्छु है।
हर्क साम्पाङलाई
हर्कराज सरलाई पनि, उहाँ भनेको धरानको एउटा राजा हो, 20वटा वार्ड चलाउनु। अनि बालेन्द्र शाह है, उहाँ भनेको टेक्निकल लाइन हो, उहाँ पनि एकदम खतरा मान्छे हो, उहाँ त एकदम अब उहाँ भनेको साइन्स पढेको मान्छे हो,
भनेपछि देश विकास गर्नका लागि अथवा देशको जुन आय स्रोत उठाउनका लागि र देश समृद्ध बनाउनका लागि अब हर्क पथ राम्रो कि प्रचण्ड पथ को राम्रो?
हर्क पथ हो।
हर्क पथै पक्का हो नि?
प्रचण्ड त ऊ हतेर मान्छे मार्दै हिँड्ने, मार्नु लगाउने, आफू चाहिँ ऊ कुर्सी घुम्ने कुर्सीमा घुमाउँदै अरायो खटायो यो क्या।
मान्छेलाई कति बिचरा मान्छे मारो, कति के भयो, रगतको खोला बग्यो, अलैँचीको पात
रगत बगेको छ।
रगत।
अब अन्तिममा छौँ, जो चाहिँ श्रमदान अभियानमा हुनुहुन्छ। आज यो ड्रेन सक्ने योजनाअनुसार श्रमदान भइरहेको छ। सम्पूर्ण हाम्रो दर्शकहरूले चाहिँ के भन्न चाहनुहुन्छ? यहाँको कुनै त्यस्तो खालको छ सन्देश?
सम्पूर्ण अब आदरणीय आमा बुवा तथा दिदीबहिनी दाजुभाइ है, सम्पूर्ण मित्रजनहरूलाई चाहिँ मेरो अभिवादन छोड्न चाहन्छु। हाम्रो हर्कराज सर, हाम्रो राजा धरानको 20वटा वार्डको राजा मेयरलाई चाहिँ एकदमै हामी अब उहाँ अघि अघि टुप्पाइको गोला, पछि पछि मिसिन गन बरेर होइन, हामी बेल्चा उचालेर ढुङ्गा उचालेर मिसिन गन बरेर गर्नुपर्छ भनेर उहाँहरूलाई पनि हौसला दिन चाहन्छु।
हो,
एकदमै हामी एकजुट भएर हामी जुट्नु पर्यो। आफ्नो सबैभन्दा अब आफ्नो ठाउँलाई चाहिँ है बनाउनु पर्यो।
आफै बनाउनुको लागि।
धरानलाई चाहिँ नम्बर 1 बनाउनु पर्यो। यहाँको महिला भयो, पुरुष भयो, बच्चा भयो, दिदीबहिनी भयो, सबै एकजुट भएर हात्तीमालो गरेर काममा खट्नु पर्यो। झगडा होइन, कसैले पनि यो दबाब मेरो छेउमा चाहिँ कसैले दबाब दियो भने नि फेरि मान्छे मर्छ नि। 15-16 जनाले मलाई नसक्ने मान्छे हो कि फेरि कसैले हाम्रो मेयर साहब हर्कराज सरज्यूलाई चाहिँ, हाम्रो सरलाई चाहिँ कसैले दबाब टर्चर त्यस्तो मेरो कानले सुन्नु पर्यो, मेरो आँखाले देख्यो भने फेरि म भालाले लोपिदिन्छु नि, यही बेल्चाले टाउको दुई चिरा पारिदिन्छु क्या, यो दबाबहरू आयो भने चाहिँ।
त्यस्तै। हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।